ओखलढुंगा र रामेछापको सिमानामा पर्ने लिखु नदीको सिरिसेमा 60 मिटर लामो यो पुल निर्माणका लागि 8 वर्ष अघि सडक डिभिजन कार्यालय दोलखाले कन्काई ओमबुद्ध जेबीलाई 5 करोड 86 लाख रुपैयाँमा ठेक्का लगाएको हो। पछि पुल हेर्ने जिम्मा सडक डिभिजन कार्यालय खुर्कोटले पायो। सडक डिभिजन कार्यालय खुर्कोट माताहातमा पुल आएको पनि 5 वर्ष बितिसकेको छ। तर 4 वर्ष अघि हालिएको पिल्लर बाहेक पुल निर्माणमा अरू प्रगति देखिँदैन। स्थानीय बासिन्दाहरू पुल नबन्नुमा सडक कार्यालय र ठेकदार कम्पनी दुवैलाई दोषी ठान्दछन्।
ठेकेदारको प्रमुख लापरवाही र सम्बन्धित निकायको पनि लापरवाही। सम्बन्धित निकायको चाहिँ कार्यालय फुट्ने, के गर्ने के गर्ने कारणले 1-2 वर्ष लटपटियो।
लामो समयदेखि पुल नबन्दा ओखलढुंगाका गामनाङटार, टार्केराबारी, पोकली लगायतका क्षेत्रमा आवत जावत र दैनिक उपभोग्य सामग्री ढुवानी गर्न समस्या हुँदै आएको छ। पुल निर्माणका लागि यहाँका सांसद, स्थानीय बासिन्दा लगायतले निरन्तर दबाब दिइरहे पनि ठेकेदार कम्पनीले काम गर्नलाई अटेर गरिरहेको छ। वर्षौं अघि पुल निर्माणमा लगाइएका स्थानीय मजदुरले समेत ज्याला पाएका छैनन्।
हाम्रो चाहिँ फसेको पैसाहरू यो ठेकेदारले बुझाएको छैन। कामदारहरूको गिटी यहाँबाट टुँडे खोलासम्म कुटेको गिटीहरूको नि पैसा भुक्तानी गरेको छैन। यसले यहाँको पैसा लिने, अर्को ठाउँमा पुल बनाउने, त्यस्तो त्यस्तो गरेर चाहिँ यसले चाहिँ अलि ढिला गरिराखेको छ।
सडक डिभिजन कार्यालय खुर्कोटले भने वर्षेनी पुल निर्माणको समयावधि थप्दै आएको छ। चौतर्फी विरोधपछि केही समय अघि मात्रै ठेकेदार कम्पनीले पुलको केही स्टिल पार्ट्स निर्माण स्थलमा झारे पनि काम गर्ने सुरसार देखिएको छैन। यसले पुल सम्पन्न हुने आशामा बसेका यहाँका स्थानीय बासिन्दामा आशंका बढाएको छ।